गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यस्तै प्रकारबाट अघि मैले भने यहाँ यस क्षेत्रलाई जागरुक र जागरण गराउनमा हाम्रो हजुरको पनि भूमिका कम छैन। उहाँले एउटा पक्षको नेतृत्व गर्नुभएको छ। त्यसकारण तपाईँहरूले जुन आयोजक मित्रहरूले यो तपाईँहरू मुख्य अतिथिको रूपमा मलाई यो भूमिका निर्वाह गर्ने अवसर प्राप्त गराइदिनु भएको छ, त्यसको निम्ति यस भेग र यहाँका नेतृत्वका आयोजक मित्रहरूलाई धन्यवाद दिँदै मेरो कुरालाई यहीँ अन्त्य गर्छु। र तपाईँहरू जे जति निर्वाचित हुनुहुन्छ, चुनौती छ, यो मुलुक सबै एक पक्ष छन्, हामी अर्को पक्ष छौँ। त्यसकारण त्यस्तो विचारलाई के गर्ने नेतृत्व संयोजन सन्तुलन गरेर अगाडि लैजाने कुराहरूमा तपाईँहरूको योगदान भूमिका निश्चित रूपले तपाईँहरूको निर्वाचनको घोषणा पछिका व्यक्तित्वहरू र जिम्मेवारी प्राप्त गरेका साथीहरूले यस कुरालाई अगाडि बढाउने कुरोमा तपाईँहरूको योगदान रहिरहोस्। तपाईँहरूको नेतृत्व गर्ने अहिले जिल्लाको बहालवाला जिल्ला सभापति मैले धेरै भन्ने गरेका छु, दुर्गाबहादुर बस्नेत भन्ने व्यक्ति, यस्तो व्यक्ति हामीले प्राप्त गरेका छौँ। अब तपाईँलाई थाहा छ नि, यो जिल्लामा यो कोशी गाउँ विकासको यो समूह र हाम्रो पक्षको साथीहरूलाई समायोजन संयोजन गर्नको निम्ति उहाँको योगदान प्रत्येक व्यक्तिले अनुभव गर्नुभएको छ, प्रत्येक कार्यकर्ताले अनुभव गर्नुभएको छ। त्यस्तै प्रकारले सुनसरी जिल्लाभरिका अघि 12वटा गाउँ र कतिवटा नगरपालिका, जम्मा 12वटा होइन, 6 नगरपालिकामा यसरी नै उहाँको रात दिन वास्तविक निरन्तर प्रयत्नशील हुनुहुन्छ, जसले यस तन मन धन, तनले पनि मात्र हुँदैन, मनले मात्र पनि हुँदैन, धन पनि चाहिन्छ। धन मात्र भएर पनि हुँदैन, तन र मन पनि चाहिन्छ, त्यसपछि समर्पण पनि चाहिन्छ। अनि त्यसपछि कार्यकर्ताहरूलाई सन्तुलित गरेर चित्त बुझाएर लिएर हिँड्ने